हेलो, गुड मर्निङ सेवारो, welcome to my vlog. Organic भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म माङसिङबाट गाउँ जाँदैछु, पुरानो गाउँ, मेरो नयाँ गाउँ छोडेर। उठ उठ उठ। हिलो हुँदैछ। लु, मेरो दिदी र भाउजूलाई बाई बाई। भाउजू गयो, हात उठा। ल ल, म चाहिँ यहाँ ठुलो आमाकोमा आएको थिएँ। ठुलो आमा त हुनुहुन्न, तर अब सालमा एकचोटि चाहिँ यसो आउँछु। त्यही भएर अब एकचोटि यता घुम्दै घुम्दै। म आएको राम्रो हुन्छ कि नराम्रो?
एकदम राम्रो नि हो।
यो भाइलाई चाहिँ म आएको सधैँ राम्रो लाग्छ अरे भन्छ, तर अहिले बाहिरबाट मात्रै भन्यो, भित्रबाट भनेन।
भित्रदेखि हो।
त धन्दा चाहिँ होइन, सुपारी बारी कसलाई बेच्यो? यहाँसम्म घाँस आउँथ्यो ए यहाँ यो बस न एकछिन। हेलो, गुड मर्निङ सेवारो, welcome to my vlog. Organic भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म माङसिङबाट गाउँ जाँदैछु, पुरानो गाउँ, मेरो नयाँ गाउँ छोडेर। एक दिन काम छ, त्यही भएर अहिले ठ्याक्कै 8 बजेको छ, 9 बज्यो, 8 9 बज्यो। अनि साथमा हुनुहुन्छ हाम्रो द्रोणराज राइडर। आज उहाँलाई घुमाउनु लाने हो मेरो गाउँ। यात्रा कस्तो हुन्छ होला जस्तो छ?
आजको यात्रा गएपछि थाहा हुन्छ। मौसमले अलिकति चुनौती दिँदैछ, होइन?
नयाँ ठाउँ घुम्नु गइँदैछ नि, होइन?
नयाँ ठाउँ घुम्न गइँदैछ, कस्तो छ, मौसमले चाहिँ चुनौती दिँदैछ।
ल अब हामी चाहिँ लाग्यौँ। त्यहाँदेखि यहाँ म चाहिँ ब्याग बोक्नु पऱ्यो। ल, मैले अब लाएँ जुत्ता, खै ल। यतिखेर सरर लाग्यौँ। घरि मुसु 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 मुसुकुराएर मार्यो, फुल जस्तो रहेछ तिमी मगमगाएर मार्यो। ल। हामी अब यहाँबाट बिर्तामोड बाटो जाने भन्ने कुरा हो। ठिकै, अहिले यतिखेर हामी माङ्सेबुङमै छौँ। हामी हिँडेको 2 मिनट भयो है त।
पुल निर्माण सुरु समथिङ अब सक्न लागेको रहेछ। वाह, पुल सुरु भइसकेको रहेछ, लास्ट सकिन लागेको रहेछ। यहाँ चाहिँ यो पुल त साह्रै छिटो सक्यो है, पोहोरदेखि त थाल्दै।
बिरालो।
खै कसले ल्याएन, दुईटा पो छ त।
अस्ति बल्ल बल्ल मैले थन्को लगाएको थिएँ एउटा त।
अब यो दुईटा पनि छैन।
माथि मेरो ल्याएर छोड्नु पर्ने छ एक ठाउँ, कहाँ छोड्नु?
बाटोमा कसले ल्याएर छोड्नु छोड्नु।
उता पर बिल्डिङमा लगेर राख्नु।
हामी चाहिँ यहाँ थोरै बाइक कसकास, पानी पर्दैछ, पानीले आज कहाँसम्म भिजाउने हो हामीलाई।
फेरि त्यहाँ भैँसी मासु रहेछ। कता तर आँटी नाटी दुइटै पसेको मेरो।
हामी चाहिँ अब यहाँबाट बाइक चेकचाक र पानी पनि रह्यो, त्यही भएर हामी अब माइपुल तर्दैछौँ। हामीले माइपुल तर्दैछौँ यतिखेर। माङ्ले रक्षा गरौँ।
550 मिटर।
550 मिटर छ। यस्तो भएर 500 मिटर हो कि 550 फुट चाहिँ होला। ल हजार सपना। अब हामी शुक्रबारे पुग्न लागेछौँ। माइखोला धमिलो भइरहेछ, पानी पर्ला जस्तो छ फेरि। भन्दै भन्दै हामी चाहिँ अब यतिखेर माइपुल पनि तरिसकेको छौँ। र अब हामी यतिखेर दानाबारी भन्छ, अब खासमा गेडाबारी कि दानाबारी। यहाँ छन् बुद्धका आँखा हो। ल है गाइजहरू, बिस्तारो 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 जाँदैछौँ हामी। ल त फेरि भेटौँला। ल है, अब चाहिँ हाम्रो शुक्रबारे बजार आयो। कति राम्रो तिम्रो कसले कहाँ गयो, सम्झनाले रुवाउँछ झन्डै उडी गयो। स्वागतम त स्वागतम। ला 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 ला। ल है, हामी शुक्रबारे बजारको बाटो हिँडिरहेछौँ है यतिखेर। ससरे ग म प ध नि सरे भन्थ्यो रे, अनि म त रिसाएको रे। हामी शुक्रबारे बजार जङ्गल जाँदैछौँ यतिखेर। हामी सुखानी
सुखानी छोएको अवस्था।
अब सुखानी छुन लागेछौँ। यहाँबाट 6 किलोमिटर छ सुखानी। उहिले कम्युनिस्ट पार्टीहरूलाई मारेको अरे 5 जनालाई भन्ने कहानी छ, कथा छ।
तर हो होइन त्यो चाहिँ हामीलाई थाहा छैन। हामी यतिखेर हामी सुकानी बजार जङ्गलमा छौँ। सुकानी आउनलाई अलिकति टाइम छ। आस्ते आस्ते गुरुजी बिस्तारो जानु होला। यहाँ नेचे पारी घेचे छ। लडेको छ। कहाँ गयो यो मेरो माया? यो हो हाम्रो सुकानीको डाँडा तपाईँहरूले
सही गेट
हाम्रो चाहिँ सुकानी आयो है, यो चाहिँ सुकानी भन्छ।
सही गेट, सही गेट, सही गेट।
शहीदहरू मरेका अरे, मन्त्री हुनेहरू मरेका, 5जना शहीदहरूको स्तम्भ छ यहाँनिर। 5जना कि 6जना हो कुनै। सुकानी कटेर बेर्तामोडतर्फ।
है। सही गेट कटेर सुखानीतिर
यहाँ शहीद गेट छ, एउटा छ शहीद गेट, धन्यवाद नो गेट।
कटेर left left right
यहाँ KP Sharma Oli आएको थियो अरे, यहाँ चाहिँ spicy बनाएको छ।
left right left right कता?
अब खै लेफ्ट, हामी लेफ्टतिर लाग्छौँ, त्यही चाहिँ गेट। अब यहाँ हामी सुखानी पुललाई पार गरेर यतिखेर हामी जाँदैछौँ। ए सुकानी पुल सदाका बाटो इधर से सुकानी पुललाई तरेर जाँदैछौँ। अब यहाँ भाइ बहिनी हिँडिराखेका छ। भाइ बहिनीहरू गाडी कुदाउँदा हेलमेट लाउनुपर्छ भन्ने छैन भन्ने कुरामा हामीलाई पनि चिन्तनजनक छ। त्यही भएर हामी यो बाटो अब यतिखेर हामी बेर्तामोडतर्फ लागिरहेछौँ। अब यहाँबाट हाम्रो केही हिँडेपछि हामी फेरि लेफ्ट मर्छौँ। त्यसो लेफ्टको लेफ्ट, लेफ्टको लेफ्ट जान्छौँ हामी। त्यही भएर यहाँ मास्यालो खोलो मुखले जलो लडेको छ। अब यतिखेर हामी अर्को पुलतिर पनि आइपुगेका छौँ। यताबाट पनि हामी जान सक्छौँ, हाम्रो बाटो यताबाट पनि छ। यहाँबाट हामी जङ्गलै जङ्गल छिरेर जान सक्छौँ। यो कच्ची बाटो भएको कारणले गर्दाखेरि अब यो पनि सुकानी खोला पुलै भन्छ यसलाई पनि होइन, तर यो नहर थियो अरे पहिला, अब अहिले चाहिँ खोलै भएर यसको वातावरण खोला भएछ। अब त्यही भएर अब यहाँबाट चाहिँ हामी एकदम धपधप छ है, धप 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 स्लो स्लोली जानु पऱ्यो। त्यतिखेर हामी यो बाटो पनि हिँडेका छौँ। अब तर यो बाटो नजाने, अब आउँदाखेरि चाहिँ यो बाटो आउनुपर्छ कि भन्ने हामीलाई लागिरहेको छ। त्यही भएर अहिले जाँदा चाहिँ हामी अलिक ढिलो भएर जाने हो, बेर्तामोड ननिस्किने भन्ने कुरा छ मेरो चाहिँ। आइछ ल ल त है गाइजहरू, बाई बाई। अब हामी बिर्तामोड पुग्नलाई केही समय छ, तर हामी अब बिर्तामोडमा पुग्ने, त्यही भएर हामीले धेरै खोलाहरू तरेर गइसकेका छौँ। अब हामी यहाँबाट उता उता घुम्दैछौँ। हाम्रो राइडर साहब एकदम खतरा कुदाइराख्नु भएको छ। कसरी सन्तरे कि कन्तरेको बाटो
सञ्चरे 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 सञ्चरे।
है, त्यो त नाम थाहा छैन मलाई। पुल भत्केको छ यहाँनिर। अब धेरै व्यवसायहरूलाई घाटा भइरहेछ यो पुल भत्केको कारणले गर्दाखेरि। हाम्रो देशका मन्त्रीहरू यो बाटो मात्रै हिँड्छन्, उनीहरू खोलामा हिँड्ने, आकाशमा हिँड्नु खोज्छन्, तर यहाँ जनतालाई शास्ति कति पुगेका छन् यो पुल भत्केर, त्यो कुरा बुझ्दैनन्। उनीहरूको झोली मात्रै भर्न खोज्छन्। त्यही भएर यस्तो छ बाटो, गाह्रो छ, यस्तो छ नेपालको विकास र दुःख पाइयो, मासु भात खाइयो, साह्रै दुःख पाइयो नौजाले मायाले। भाकेर पोल्ने भए आऊ। ल लडेको छ अब यसमा चाहिँ सरर। यहाँनिर बजार आइपुग्यौँ। यहाँबाट अब हामी लेफ्ट बढ्छौँ। अब यहाँबाट जानुपर्ने थियो, तलतिरबाट घुमौँ है। अलिक तलतिरबाट घुम्नुपर्ने भयो हामी चाहिँ अब, त्यही भएर गयो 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 तलै गयो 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 है गयो बजार, हटिया बजारमा आयौँ। जम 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 यहाँबाट घुमौँ है, यहाँबाट लेफ्टको आउँ। यहाँबाट यस्तो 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 हामी अब यहाँबाट हामी लाग्यौँ है। अब चाहिँ हाम्रो बाउडाँगीको यात्रा, यहाँबाट चाहिँ बाउडाँगीसम्मको यात्रा हो। अब तर हामी निकै नै तल आयौँ, झन्डै 150 मिटर। जम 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 अब बाटो त्यही हो, जस्तो देखिँदैछ त्यस्तै जाउँ, कि छिटै जानु कि रोकिदिनु। ल है ल, हामी अब यहाँबाट छुर्पाकोट मन्दिरबाट हामी जाँदैछौँ है। जहाँ तिमी त्यहाँ म चिन्न नपाउँदा हामी यतिखेर कड्किन त लाग्यौँ। अब हामी चाहिँ बुधबारे उकालो लाग्यौँ है। यतिखेर हामी सरर बुधबारे उकालो लाग्यौँ। बढिया हडिया बुधबारे, हडिया बुधबारे।
हरियो बुधबारेको चियाबारीमा है।
भत्के भएर आउन आँटेको क्यामेरा।
मौसमको चुनौती सँगसँगै हामी घुम्नलाई सफल भइरहेका छौँ। हरिया बुधबारेको उकालो चियाबारीको अवस्था भन्नुपर्छ। साथीरहेको छ।
बाटो
हाफपेन्ट चोक हामी रहन्छौँ। हाफपेन्ट चोकमा
यहाँ यो पनि हो, तल्लो पनि हो। के गर्नु, यहाँबाट पनि उता जान्छ बाटो। हामी अलिक माथितिरबाट ला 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 ला।
भने त त्यहाँ माथि निस्केर ओह्रालो पो धरिन्छ।
गरौँ न।
एक घन्टामा हामी माथि घरबाट निस्किहाल्छौँ, आधी घन्टामा तल।
समय छ तल केही
फोन गरी हेर्छु नि म। हामी चाहिँ यहाँ पूर्वाञ्चलको सेकेन्ड पुल हेर्न आएको छौँ। हेर्नु न वडा कार्यालय बुद्ध शान्ति पुल यहाँबाटको रहेछ जस्तो छ।
हो।
यो हो, यहाँबाट हामी चाहिँ अब एकचोटि पुल छिर्न पऱ्यो भन्ने भइरहेछ। यहाँ बाइक राखेर
हेरिदिन्छ र।
यो है पूर्वाञ्चलको सेकेन्ड पुल। ए यतिकोमा बाइक त लगिहालिन्छ कि, पङ्खा लगाएको रहेछ।
व्यवसाय दुई चारजनालाई भएछ, दुई चारजनालाई व्यवसाय भएछ।
यो वारिपारि एकदम रमाइलो हुँदो रहेछ। कस्तो छ, ठिक छ होइन?
ठिक छ। अग्लोमा चाहिँ यो
यहाँ तल एउटा पुल थियो जस्तो लाग्यो मलाई। रमाइलो ए ओ तल पो त हो म जाने बाटो त। ल छ त, ठिक छ।
ठिक छ।
यता हेरौँ न त कति लामो पुल छ।
यो मिटर चाहिँ मैले ठ्याक्कै पढिनँ होइन, तर पूर्वाञ्चलको चाहिँ अब अग्लो पुल भनेर
अग्लो सेकेन्ड लामो पुल पनि
सेकेन्ड अग्लो भनेर चाहिँ आएको हेर्नलाई।
हेरियो पनि। अब चाहिँ हामी यहाँबाट पनि जाने हो होइन, अब एक दुईवटा फोटो खिच्ने हो। यहाँबाट हाम्रो गाउँ, यहाँबाट हाम्रो यात्रा फेरि सुरु हुँदैछ। यहाँ चाहिँ हामी थोरै थियो प्रोग्राम भए पनि अब हामी यहाँबाट लाग्दैछौँ त। ल गाइजहरू, सानो सानो दोकानहरू रहेछ यता। उता जान्छस् यता बलियो भएछस्। हामी छोडेर यता क्रस लाग्दैछौँ। अब हाम्रो बाटो चाहिँ कच्ची हुनेछ, अब कच्चीको यात्रा छ, त्यही भएर बिस्तारै बिस्तारै जाने। अब चाहिँ अब हाम्रो यात्रा यहाँबाट उता तेर्से हो। जाउँ सिधै सिधै सिधै। यता कट्यो हाम्रो रोड, यता कट्छ तल तल तल। अब हामी चाहिँ यहाँ कहाँ बसेर एकचोटि मूत्र विसर्जन गर्नुपर्छ भन्ने लागिरहेछ।
अर्को पुल यहाँ।
अलिक तलतिर गएर यो चाहिँ नहर हो, यो यहाँ तेर्सोमा गएर मूत्र विसर्जन गरौँ अनि त्यहाँदेखि लागौँ है।
ओके छ त।
हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्नलाई अब हामी चाहिँ मदन भण्डारी हाइवे बाटो भेट्दै जाने हो।
मदन भण्डारी हाइवे।
नाम त पुरानो हो।
यो चाहिँ होइन, अलिक तलतिरबाट छ, हापेन चोकमा निस्किन्छ नि। ए तल हामीले कहाँ पो एउटा बाटो ठुलो देख्यौँ हो। लुजाटामा बियरले पनि ठिक्क भयो। ल है गाइजहरू, अब यहाँबाट हामी लाग्दैछौँ खोलाको कोरिडोरै कोरिडोर हिँड्दैछौँ। अब टेमाई खोला हो, हामी यहाँबाट एकदमै आभारी छौँ। बाटो त तल पनि जान्छ, तर हामी ऊ माथिको बाटो पहिलाउनु पर्दैछ। माथिको बाटो कहाँबाट जान्छ? यो बाटो पारी हो, पारी भनेपछि हामी यहाँबाट छिर्छौँ होला जस्तो लाग्यो। यहाँबाट हो, पुलबाट पनि छिर्नु चाहिँ ठिक छ होला बाटो चाहिँ हेर्ने छैन, पुलबाट चाहिँ हिँड्ने छैन। ल खेत रोप्ने यहाँ त हरियो गाभा खसिसकेछ। यो चाहिँ टिमाई खोला भन्छ। हाम्रो साथी नयाँ राइडर हो, अब त्यहाँ डाँडा पुगेपछि चाहिँ आफै कुदाउनु पर्ला। के कुदाउँछ?
कुदाउन कुदुन्जेलसम्म कुदाउन कहाँसम्म कस्तो हुन्छ।
ए होइन, गल्यो भने चाहिँ भन होइन, नभए त म त पछाडि बस्नु माहिर मान्छे हो।
ए
माहिर मान्छेमा पर्छु पछाडि बस्नलाई। अनि त्यही भएर पनि मलाई चाहिँ अब खासै इन्ट्रेस्ट लाग्दैन, गाडी कुदाइबस्नु झ्याउको लाग्छ।
के खोला अरे यो?
यो टिमाई खोला भन्छ,
टिमाई खोला तर सानो।
यो शिविर हो, तल टिमाई शिविर भेट्छ। यहाँबाट हामी सरर जाँदैछौँ। यहाँबाट पनि बाइक चाहिँ कुद्दो रहेछ। र हामीले पानीबाट आयौँ, पुलबाट आएनौँ। यो चाहिँ पुल हो यो परतिरको, र अटो पनि कुद्छ त्यहाँ पुलमा चाहिँ। अब हामी निस्क्यौँ है। राँगा कुदाइछ यहाँनिर, राँगा चराइन्छ। सम्झेउ भने पनि त हेर्ने मान्छे होला। यहाँ यसरी वेट गर्नुपर्छ एकछिन है, अलिक पर्खेर अलिक पर्खेर यहाँबाट उकालो। यहाँ थोरै मान्छे भेट्नेछ, हिँडौँ न। उति त्यो भाइहरू आएको घरमा छेउमा। यहाँबाट यो चाहिँ खाना पकाउने किचन पनि बनाएछ। यो भाले मेरो लागि पाल्दै नै गरेको रहेछ, तर यहाँ घर सबै बन्द देख्छु। यहाँ कोही पनि छैन जस्तो छ त हौ। लागा भैँसी। हेलो सेवारो, खोइ सेवारो गरेको यो कुकुरले सेवारो गर्यो त मलाई। सेवारो भाउजू, भाउजू घरमा हुनुहुँदो रहेछ। यसको एउटा खुट्टा सलाम दिनु खोजेको।
होइन, घाउ भइरहेछ भाइको।
भाग्यमानी हुनु, ठुलो हुनु ला।
सेवारो खै काकालाई सेवारो गर्नु।
के गर्नु मैले? उठ उठ उठ।
खुट्टा घाउ भइरहेछ।
लाजरम पचेको दिदी, हेरौँ त त्यहाँ, हेरौँ त्यहाँ र छि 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 लाजरम, दिउँसो सुत्ने मान्छे खराब। ए भतिज कि भतिज नि भयो त, कसको भयो छोरी त?
अमेके।
हेर हेर, यो दुईवटा मेरो छोरीहरू म जस्तै छ त अनुहार त।
लु मेरो दिदी र भाउजूलाई बाई बाई। भाउजू गयो हात उठाएको। ल ल, म चाहिँ यहाँ ठुलो आमाकोमा आएको थिएँ। ठुलो आमा त हुनुहुन्न, तर अब सालमा एकचोटि चाहिँ यसो आउँछु, त्यही भएर अब एकचोटि यता घुम्दै घुम्दै त्यसो छिर्दै छिर्दै गर्दै गर्दै अब हामी पनि निस्किने। यो चाहिँ जेठा तुम्बाको यता निस्किन्छु म, उताबाट यसो गर्नु ऊ पर निस्किनु न, म यताबाट यता निस्किन्छु कि भाउजू छ कि छैन यसो जिस्काइदिइराखेर आउँछु। यहाँ हुनुहुन्छ माइलाको घर, के छ यहाँ हुँदीको खबर? भाउजू त्यो भाउजू हुनुहुन्न यहाँ? कहाँ जानुभयो? ए ए ऊ त्यो नानी लिएर आउने त होइन नि? ए होइन नि। हजुर कहाँ जानुभएछ? ल यहाँ भाउजू पनि हुनुहुन्न रहेछ, चाहिँ हामी लाग्ने हो। कस्तो छ घुमाइ, रमाइलो हुँदैछ?
ठिकै छ, गर्मी छ।
लाइफमा नपुगेको ठाउँमा आइपुग्यो होइन?
नेपालीमा आएको थिएन। नाम चाहिँ कहिले सुनेको छैन कि।
साउने पानी भन्ने ठाउँ है यो। साउने झरी झैँ फुलेर आयो। ल अब साउने पानीलाई बाई बाई गर्दै हामी चाहिँ लाग्यौँ बावन जङ्गलतर्फ। जुन बावन जङ्गलमा चाहिँ नेपाली मुभी बरपिपल सुटिङ भएको थियो। तिमीलाई के भनौँ, आँसु धेरै खुसी कम। यहाँबाट ओह्रालो जाउँ कि के गरौँ हौ? ए एकछिन एकछिन एकछिन, उतै जाउँ होला, ठुलो रोडमै निस्कौँ न। यहाँ पो छ कि क्या हो बाटो त? ए त्यसै पो छ। सर बावन जङ्गलतर्फ लागिरहेछौँ यतिखेर। यो मदन भण्डारी राजमार्ग हो। आधी उधी भइसकेको रहेछ, पिच भइरहेको रहेछ कुनै ठाउँ, अब कुनै ठाउँ भएको छैन होइन। यो चाहिँ मदन भण्डारी राजमार्ग हो, त्यही भएर हामी चाहिँ यो राजमार्गको बाटो हिँड्दैछौँ। यो राइडर साहबले कुदाइराख्नु भएको छ, म पछाडि हल्ला गरिरहेको छु। त्यही भएर त भन्दा हुन्छ नि, हामी त सोही गाडी सरार चल्यो हजार भन्दैछौँ। हामी उकालो ओह्रालो गर्दै भन्ज्याङ चौतारी हुँदै यतिखेर बावन जङ्गलको बाटो यात्रा हुँदैछ हाम्रो है त। ल गाइजहरू, यस्तो छ बाटो, टर्निङहरू अलिक मोड्ने ठाउँ अलिक घाँडोहरू छ, अलिकति विचार गरेर टर्निङ गर्नु होला।
यहाँको जग्गा चाहिँ
यो पारी देखिएको चाहिँ बावन जङ्गल, यो जङ्गलमा चाहिँ हिलो कतिको छ अहिलेसम्म हामीलाई थाहा छैन। बाटो ठिकै छ जस्तो छ, तर सानोतिनो हिलो छ। बाटो भर्खर यहाँनिर गोर्खारे प्रोग्राम हुँदैछ, ग्रेडिङको तयारी गर्दैछ, अब कटिङको तयारीहरू छ। यो चाहिँ बावन जङ्गल हो। यो चाहिँ हिजो सुटिङ भएको ठाउँ पनि हो। यो भनेको हाम्रो नेपाली चलचित्र बरपिपल सुटिङ भएको ठाउँ एरिया हो। यहाँका रुख बिरुवाहरू भर्खर काटिसके। यो एरियामा त राम्रो छ है।
ल बाटो यतिको ठिकै छ, अहिलेसम्म ठिक देखिरहेछ।
रोपाइँ भइरहेछ तलतिर।
रोपाइँ तल भइरहेछ धमाधम, तर अब ऊ त्यो हात्ती रुङ्ने ठाउँ हो,
हात्ती गौडा।
हात्ती गौडा हो यो। अब हात्ती, हामी हात्तीको हात्ती छ यहाँ, हात्ती नै हात्ती छ। अब हात्ती देख्न पाइन्छ कि भनेर आएको हो खासमा। अब देखिहाल्यो भने चाहिँ बाइक घुमाएर फर्केर जाने हो फेरि। बाटोमा थियो भने चाहिँ होइन। अब यो बाटो यत्रो एरिया ठुलो कम्पाउन्ड बनाइसकेको रहेछ, यहाँको जराजुरी सबै उखालिसकेको रहेछ। ऊ पर त एउटा हात्ती रहेछ, तर त्यो हात्ती होइन, चारखुटे हो, सिङ भएको हात्ती रहेछ। गैँडा बनिनु खोजेको, तर गैँडाको एउटा मात्रै सिङ भएको, यसको दुईवटा सिङ भइदिएछ। आइया जान्थ्यो। यहाँ चाहिँ कालो गैँडा र रातो गैँडा रहेछ। आमामा कति राम्रो ठाउँ छ, कति राम्रो स्केल छ, चिया बगान यहाँ ट्याक्कै। यो टाँचा लगाएको, यो रुख काट्नु पर्ने बाटो छ। ओ कालो गैँडा यता छ, रातो गैँडा यहाँ छ। तल यसको झुन्डेको रहेछ सिङ चाहिँ। बिस्तारो हिँड्नु होला यताउति हेरेर, साह्रो धेरै स्पिड पनि नहिँड्नु होला। जङ्गलको बाटो के हो के। यहाँ छेउमा पुगेपछि पट्टै छ कि एकचोटि खोजी हेरौँ न है।
छैन।
ए भने त पट्टे पनि पाउँछ, एकचोटि हेरौँ न त, भेटिहाल्यो भने दुई चारवटा लैजाउँला। तर खोजेरै सकेको रहेछौँ। जे हे हमारा जङ्गल, हामी बगान जङ्गलमा छौँ। यतिखेर सर्ट गर्दै यहाँनिर पट्टेचोको खोजीमा पनि छौँ। पर्ला पुल्लुक पल्टेको छ भने एक दुईवटा लैजाउँ भनेको माटोले सबै पुर्याएर पानी निकै डराएको रहेछ। ल त है गाइजहरू, ल हामी यतिखेर अब अर्को जङ्गल पस्दैछौँ। जुन जङ्गल चाहिँ खै के जङ्गल भन्छ होइन, मेरो गाउँ डाँडा। भोलि हामी निस्केर जाने बाटो ऊ त्यो डाँडा हो, उँभो गइयो भने होइन। अनि यहाँबाट हामी यहाँनिर जान्छौँ। यो बाँध खोला यत्रो फर्किन्छ क्या यहाँनिर। यो पुल चाहिँ धेरै अगाडिको निर्माण पुल है, सबैभन्दा पहिलाको पुल। र अब हामी यो अर्को जङ्गल लाग्दैछौँ यतिखेर। यो जङ्गलको नाम बिर्सिहालेँ। अब यतिखेर पिकनिक जङ्गल घटी वरेर हे। अब यतिखेर हामी बमराई बजारतिर अब यो छिटा बढी लागेर माइक्रो चलाउँदै बाटोमा घोडा झस्याउँदै गर्दै अब हामी चाहिँ निकै माथि आइपुग्यौँ। अब हामी गाउँठाउँमा आइपुगेको छौँ। यतिखेर अब हामी चाहिँ मिनी माउन्टेनलाई बाई बाई गर्दैछौँ। हामी मिनी माउन्टेन बस्यौँ न, यस्तो बनाएको छ अहिले, बाँध हानेको छ। यो मिनी माउन्टेन चाहिँ यता माथि देखिएको चिज हो, तर यसलाई मिनी माउन्टेन होइन, यो कमेरे माउन्टेन चाहिँ हो।
कमेरै माटो।
पकड के यता खुवाएकै घुमौँ है, दाहिने मोड्नुपर्छ है। यस्तो छ बाटो है। अब हामी जाने बाटो समथिङ समथिङ यस्तो यस्तै हो है। गाइजहरू अब चाहिँ हामी गाउँको बाटो उकालो लाग्यौँ। बाटो कस्तो छ होइन त्यो चाहिँ थाहा छैन। अब यसो गाउँघरको साथीहरूले फेसबुकमा लगाएको देखेर चाहिँ राम्रै देखिएका छौँ। त्यही उकालो हामी लाग्दैछौँ। अब यहाँबाट चाहिँ उकालै उकालो हो सर होइन। अब राइडर मान्छे गल्नु चाहिँ गल्यो होला, अब 9 बजीदेखिको छ तर गलेको छैन। किन भन्दाखेरि कति ठाउँ घन्टौँ बस्यो, आधी घन्टा 15 मिनट 20 मिनट, अब अलिक बढी नै बसेर हिँडिरहेको छौँ।
रेस्ट भइरहेछ,
रेस्ट गर्दै हिँडिरहेको छौँ। अनि यहाँ हुँदै अब त्यस्तै छ होइन। अब बिस्तारै हामी चाहिँ गाउँसम्मको यात्रा छ। मेरो चाहिँ गाउँ यो माथिल्लो छेकेको ठाउँ हो। अब यहाँबाट हामी 15 देखि 20 मिनटमा पुग्छौँ सरासर गयौँ भने। झुकेर बाटोतिर यसो गफ गर्दै हिँड्यो, भेट्यो, अब साथीलाई भेटेर गफ गऱ्यो भने हामीलाई लाग्छ। यो अब दुधे खोला आयो। यहाँ चाहिँ अब दुधे खोला ट्याक्राकै आइरहेको छौँ होइन। अब दुधे खोला यहाँ ट्याक्राकै आइपुगेको छ। ए हे दुधे खोला अब आउँदैछ। अनि हामी चाहिँ अब यहाँबाट बिस्तारै बिस्तारै गाउँ घुम्ने हो। अनि अब घर निस्किने हो। अनि साथीलाई गाउँ मेरो घर देखाउनु छ। मेरो घर त के हो र, जग्गा त देखाउने हो होइन, त्यति छ घर छैन। त्यस पछाडि हामी यहाँबाट यो दुधे खोला हो। यो चाहिँ दुध जस्तो बग्छ र दुधे खोला भनेको है साथी हो। यो कमेरो छ कि यता माथि सब पनि दुध जस्तो छ क्या, अनि त्यही भएर दुधे खोला। बर्खामा त सेतो मात्रै पो हुन्छ हौ यो खोला त।
अनि त्यो कमेरो सबै आउँछ, बग्छ नि त।
लडिक छ है। अब हामी चाहिँ फोन हान्दैछौँ एकदम खरियाले हरियाली बिसाए भारी भन्ज्याङको चिसो चौतारी। यो चाहिँ बर्खा हिउँदो बर्खा यत्तिकै पानी है यहाँ चाहिँ।
राम्रो पानी रहेछ हौ।
फेरि यो रौँ पर्दैन है यो चाहिँ। अब अहिले हामी हिँडेको रौँ पर्दैन
यो दुध
होइन, यो रौँ पर्दैन। यो यता के अरे काँकडभिट्टाको के नगरपालिका भेट्छ यिनीहरू। रौँ गाउँपालिका यो पारीको छेउ भेट्छ। यो चाहिँ के पो भन्छ हौ, यो नगरको नाम चाहिँ थाहा छैन। अब हामी उकालो चढ्यौँ है। ल अब म चाहिँ मेरो गाउँ जाने बाटो लामिटार भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट हामी छ अब यहाँ अलैँची खेती यहाँबाट सुरु हुन्छ। मेरो गाउँघरहरू यस्तै छ। यो मेरो दाजुको घर हो, मित्रहरूको। यहाँबाट हामी छैन नि मान्छे अहिले गाउँघरमा, गाउँघर खाली छ, खाली भयो जिन्दगी, रित्तो रित्तो छु म, छैनन् कोही बाँकी जिउने चाहना। अब जेठबुवाको घर है यो। यो स्कुल चाहिँ म पढेको स्कुल है। यो स्कुल चाहिँ
माथिदेखि धाइन्थ्यो है, माथिदेखि धाइन्थ्यो।
हो त्यो बाटो झर्थ्यौँ हामी यसो। अनि यो बाटो पनि झर्थ्यौँ। यहाँ हाम्रो कतिवटा बाटो थियो नि, एउटा दुईवटा तिनवटा अनि यो त चारवटा। यो अहिले जाँदै गरेको त चारवटा भइहाल्यो। तर हामी चाहिँ यही बाटो हिँड्ने मन पराउने, ठुलो थियो यो बाटो। कालो बुढोले अहिले छ नि घोडा छ।
देखिएको कहाँ हौ?
कुन
ऊ पारीको बजार देखेको।
इन्डिया इन्डिया इन्डिया। ल है, गाउँ आइपुग्यो। गाउँमा यसो गफसप गऱ्यो। फिस्टे दाई पनि देखिँदैछ त्यहाँ। एक लात्ती हान्दा भइहाल्यो नि हौ त्यो छातीमा।
अनि के त्यहाँ ठुलो अङ्कलहरूलाई पनि भन्नु, त्यो उपरसम्म उयो गर्छ गर्ने, त्यो पनि एकैचोटि उयो गरिहाल्यो, भोलि चाहिँ अप्ठ्यारो हुन्छ हामीलाई नै।
बुहारी यो भाले भरे काट्नुपर्छ ल।
दाजु।
हेलो, आसमान नाम मात्रै आसमान हो, तर आस चाहिँ केही नगर्दा हुन्छ।
कहिले आउनुभयो तपाईँ? कहिले आउनुभयो? हुन्छ 2 महिना।
2-3 महिना भयो नि दाजु आएको।
अनि घरभित्रै हो किन मैले नदेखेको? म त जहिले यो बाटो त कुदि नै राखेको हुन्छ। 2 दिन 3 दिन, 2 दिन 2 दिन 2 दिन 3 दिनमा त म त यो बाटो त कुदेकै हुन्छु फेरि।
के छ त?
अनि के छ?
थोरै यो हाम्रो गाउँको स्कुल हो यो, अहिले 10 कक्षासम्म छ। म पढेको स्कुल यो पनि है। हामी चाहिँ थोरै यहाँ गफसप
यता नदेखाउँ है।
अलिअलि खाजा खायौँ, अब खाजा खाएर निस्केको। किन ए धुवा गयो भने त देखाइदिन्छु। ल जाउँ।
ल लागौँ होइन।
ल कस्तो भइरहेछ अब मेरो गाउँ घुमाइ?
ल ल ठिक छ, चिसो चिसो मौसम, रमाइलो छ, रमाइलो छ।
कस्तो लाग्यो मेरो गाउँ? रमाइलो छ? पहिलोचोटि है, सपना पुगेको थियो,
पहिलोचोटि अब चाहिँ पुग्छु।
सपना पुगेको छैन अरे। ल गाइजहरू अब यस्तै छ, घुमघाम छ होइन। अब डुल्दैछौँ, अझै बजारमा एकछिन बस्ने। मेरो सानो बजार, सानो बजारमा थोरै थोरै बस्ने। अनि त्यही भएर यहाँबाट हामी चाहिँ जाने होइन। यस्तो छ यो घरहरू, यी घरहरू बनिँदैछ होइन। यो चाहिँ मेरो सानो गाउँ, यो तल्लोपट्टि देखिएको चुली ढुङ्गा, यो देखिएको अलिकति भत्केकोतिर चुली ढुङ्गा हो। यो चाहिँ मेरो गाउँ हो है। ल त गाइजहरू यस्तो छ। पारी देखेको चाहिँ सिस्टर हो, हेर न
ए
फुटेको त्यो हेर कस्तो देखिने फुटेको छ।
तर त्यो पछि निस्किँदैन फोटो।
ल हामी चाहिँ अब सब गरियो सर्ट गरेर यहाँबाट हामी ओह्रालो झर्दैछौँ। यो बाटो सबै ग्राभल भएको छ है। यहाँबाट सारा संसार घुम्दैछ अरे भन्थ्यो, यस्तै छ है जिन्दगीमा। यो यहाँको ग्राभल आएको यहाँनिर चौतारा छ है। गाइजहरू यस्तो छ मेरो गाउँ, चिसो चिसो मौसममा, तातो तातो जवानीमा। के मागेको थिएँ के चाहिँ क्याक्सै ओहो हावा खाउँ न नि। लु के छ केटाहरू? आमा मेरो भाइ ह्यान्डसम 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 भाइ, केही छ भन न। कहिले काहीँ गाउँमा आउँछु, म आएको राम्रो हुन्छ कि नराम्रो?
एकदम ठिक छ है, ल है ल है। एकदम राम्रो नि हो।
कहिले यो भाइलाई चाहिँ म आएको सधैँ राम्रो लाग्छ अरे भन्छ, तर यसले बाहिरबाट मात्रै भन्यो, भित्रबाट भनेन।
भित्रदेखि हो नि अब।
त धनराजेको होइन, सुपारी बारी कसलाई बेच्यो यो? यहाँसम्म घाँसमा आउँथ्यौँ है। ए यहाँ यो बस न एकछिन, यो त एकदम यहाँ त सिलिपित खेल्ने नि आजको हामी त नि घाँस ऊ पारी छैन, ऊ पारी देखेको पाखा त्यहाँसम्म घाँसमा जान्थ्यौँ।
कहिले?
उति अहिले त देखिँदैन नि, उतिखेर कस्तो थियो अरे होइन?
त्यो नि त है।
ऊ त्यो परबाट घाँस ल्याएर आउँथ्यौँ।